हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ शर्मिलासँग तल कोपी टिप्न जाँदैछौँ। कोपी चाहिँ अचार लगाइराख्नका लागि भिडियो हेर्दै गर्नुहोला। Thank you. यता दिवस दाजु चाहिँ बसिरहनु भएको छ। शर्मिला जाउँ।
चकुलेको चकुलेको छ।
ल दाजुजी, हामी एकछिन त्यहाँ कोपी टिपेर ल्याउनु पर्यो।
दुईजना त माटोले हिजो भाँची गएको छ, होइन भाँची गएको
पुरियो? ए भाँचियो। ल त्यसो भएछ है।
डल्लै लागेको
तल पनि खनाइसकेछौ, कहिले खन्यौ?
के
त्यो पहिले खनिसकेपछि भित्ता झार्नु पर्ने, त्यसै गऱ्यौ। यहाँ चाहिँ पाल्नुको लागि, माछा पाल्नुको लागि पोखरी खन्ने।
एकछिन खनेको
अनि यो पोखरी खन्दाखेरि चाहिँ माटो खसेको तल कोपी बारीमा झर्ने भएकोले त्यो माटो त्यतै झर्ने हो।
कता कता राख्ने
त्यो राम्रो मलिलो होइन होला यो,
के गर्नु त त्यसलाई के
फिजाउनु पर्छ नि सबैतिर।
यही थुपार्ने
तिमीले त्यहीँ किच्याउँदै निकालौँ, तर हुँदैन रहेछ पछि पछि बगै लाँदैछ पोहोर। त्यहाँ माथि मैले मरिमरि बनाएँ, पछि त
चारो सधैँ चारो नै
कोपी उता
टाउको पनि खान्छ यो त
खान्छ नि, भरे पकाउनु पर्छ। यही नै पक्का छैन होला। यी कोपी चाहिँ निकै राम्रो सप्दै पछि रोपेको यो हो। यो चिराइतोको बिरुवा थिएन यहाँ भित्तामा, थियो हो, अलिक दूर देखेन।
यो चाहिँ के भएको, यो चाहिँ डुल्लिँदैन त कि भर्खर डुल्लिँदैछ कि?
कुन चाहिँ त्यो बिग्रेको नि हुँदैन।
ए यस्तो रहेछ कि? ए हुँदैन,
त्यो सुँगुरलाई हो। ल ल नगर न, त्यहाँ लगाउ न, लगाऊ। उभो बोकेर चाहिँ सुँगुरलाई दिनुपर्छ क्या। ए कोपी चाहिँ यस्तो छ है।
यही एक डल्ला झरेको हिजो
कहिले होला सबैभन्दा यो?
चाहिँदैन रहेछ यो त।
यहाँ
यो पनि पुरिन्छ होला नि त नि यो।
ठिकै, खै कत्रो छ सप्रेको रहेछ हौ, गोल जस्तो।
गोल तिनीहरू त डल्लिसक्यो कि छैन, कति हुन्छ त पनि पुरिन्छ त, तिनीहरू त भएको छैन।
ट्याङटुङ भएको छ नि यिनीहरू।
यो पनि त्यस्तै रहेछ है। यी यस्तो भएको छ कि कोपी चाहिँ,
बिग्रेको होला हौ। त्यो अस्ति नै गर्नु पर्थ्यो।
यो अस्ति चाहिँ होइन,
ए कोपी त है
खोइ चाहिँ भित्र छ
सबै बिग्रेर गयो
यिनीहरू पनि होला
कोपी त। त्यो चाहिँ कहिले पकाउने छ?
के छ
त्यसो भने आज नभाँचौँ होला, धुनुपर्छ होला नि त।
भनेर। ऊ त नगर्नु नि, त्यो त तल पुग्दैन होला। यो कुना कुनाको मात्रै
धुलो धुलो उता आइपुग्छ होला नि।
पुग्दैन होला। हो त्यो चाहिँ छैन नि।
त्यो चाहिँ आज पकाउने होइन? छ चारो
है बेलुकातिर पकाउनु लु हुन्छ त्यो भए। उताको सक्यो
त्यति
त्यो त डोलिएकै छैन।
खोइ त अरू चाहिँ उ भएछ डोको। ल जाउँ, यति नै हो,
लगेर आमामा गरम पो छ त।
गरौँ हुन्छ नि। कुलो भएर बनाएर पानी कटाउनु पर्छ होला हौ। छेउमा डिल बसाउनु पर्छ कि सबै त्यो खनेपछि अलि उता अहिले रोप्नु पर्थ्यो अलिकति आलु।
के
तल्लो लसुनमा पानी हाल्नु पर्थ्यो,
माटो त हिजो खिर्की
चल्दै थियो। फिर्केमा डोको चाहिँ यो नाश भएछ हौ।
यो
साग पकाइहाल्नु होइन कि सुँगुरलाई दिनु होइन?
यतिकै काट्नु।
अनि के छ
कति ठुल्ठुलो कि मसिनो काट्छ? सानो मसिनो त होइन होला। खै त मैले केमा राख्नु यो चाहिँ?
हो, त्यो भित्र झम झम हो, त्यो एकछिनमा त्यही हाली पो लानुपर्छ। त्यसै भित्र
पानीसँगै
पानी पखाएर
यसको गुन्द्रुक चाहिँ भन्छ
कसरी ल्याउनु
है, साग जस्तो कोपीको गुन्द्रुक भन्छ भन्ने सुनेको थिएँ।
कसरी भन्नु
कोपीको पातको पनि, त्यो तल्लोको पातको।
यस्तो लौ हुन्छ ल। तर एकचोटि लिएको थिएँ त सकिलाले किन्ने भएको
के
सबभन्दा राजा त्यही हो।
सबभन्दा ठुलो
यो त कहाँ चाहिँ
कति हुन्छ यसको?
खै हेर्नु कति बस्छ हुँदो रहेछ।
तल नि पात धुनु पर्दैन, सबै केलाएर यस्तो बडाङ बुडुङ निकालेर
के निकालेर
काटेर कि यहीँ कालो निकाल्नु छ त।
यस्तो
भयो, सफा भयो है। ल ल, डोको नल नि, यता काट्नु नाङ्लोमा कि केमा? टोकटोके पनि छ कि छैन यहाँ?
टोके पनि छैन होला नि त। यो त अब खाइसक्यो होला हौ।
राखिदिउँ न त्यो त कि कसरी काट्नु पर्ने?
ए झाडु
रब जुरुप दिने हो यो? यसो किन यो खर्सानी भएकोले यसो
खुर्सानी लगाएर उ गर्नुपर्छ।
यस्तो पात उठाउनु पर्ने। हावा चिसो आउँदैछ,
यो निकालेको के भनेको तपाईँले? यो निकालेको के यस्तो बिचको
पर्दैन त्यति धेरै होला हौ। गुन्द्रुक जस्तो सुकिहाल्छ नि त्यो अहिले अन्त होला होइन। यसको बेल्ट चेन लाउनु पर्ने
के को चेन हो?
त यो प्लास्टिक त नि बारी चाहिँ मैले त्यहाँ दिनुपर्छ। बारी चाहिँ कोदाली कहाँ छ हौ नि?
कोदाली तल खन्दै गरेको किन कोदाली?
टाँस्नु पर्ने छ भित्र चुलीहरूलाई नटाँस्नु त। बिहानी पहिलो पकाउँदा पनि सहरमा
घरै जाने सहरमा।
सहरमा भएको त्यस्तो लाग्छ।
कोही ठुलो हुँदैन त। सहरमा हुर्केकी। के ठुल्ठुलो हुँदैछ?
हुँदैन।
सुक्दै सानो सानो हुन्छ हुनु। यसरी गल्छु गल्न त।
किन गल्दैन त? थोरै भइहाल्दैन।
गल्दैन।
अन्त
हो।
यो कराम पकाउनु पर्छ। ठुलो हो। हजुर, कहाँ? अँ, यो त्यहाँ ठोक्दा नि हुन्छ। ठोक्नुको लागि त ठोक्ने नै छैन छु। ए, एउटा चाहिँ निस्केन। सुली बनाउँदैछु क्या।
माथि भेटिँदैन रहेछ।
भोलि फेरि अलिक फिजाउनुपर्छ।
काट्नु कि अलिकति काटेर यतातिर छ नि, अलिअलि भएको छैन,
कति छ? ए सबै नै काटेर काट्न त।
सबै त आउँदैन, अलिकति। चिनी चाहिँदैन, यो खायो भने चाहिँ बुझ्दैन।
इस्कुसको पनि बनाएको
होइन, घामै लाग्दै छैन, कहाँ बनाउँछु?
के चाना पसेन,
उसिन्दा के कुकरमा चट्टमाले।
थोरै रहेछ है।
ए यसले नै पल्टे झर्छ नि। ए चौचौ लिएर बफाउनु पर्यो। चौचौ। अहिले त मसला पनि यस्तो हुँदो रहेछ।
मसला टट्ट मिलाइदियो। तिमीले लिएको?
पाइप लियो।
ए चिया तताउ न थोरै।
नखान्छौ यहाँ त।
चिया त खानु नै दाजु त, कहिले खानु न नि? गरममा पऱ्यो नि। अन्जय भाइ पनि चिया खाँदिनँ भन्छ, नखाने भाइ किन नि? कति लगाएको?
यहाँ हल्दी लगाएको छ, हल्दी।
हस् हुन्छ।
निको हुनुभयो भाइ,
अलिक सन्चो भयो।
अलिक सन्चो भयो। सकि नसकी म चाहिँ बल गरेर पछाडि पठाएँ। यतै बस न घामतिर भाइ। नुडल्समा हाल्ने कोपी हो नि, नुडल्समा कोपी चाउमिन बनाउने, नुडल्स चाउमिन। पुग्छ त्यतिले?
भयो, सबै ल्याउनु पर्यो।
चप्पने ल्याउन लु। यहाँ समय दिनु आउनुहोस् न भाइ, कि पर्दैन?
पर्दैन।
ए पर्दैन रहेछ भाइ, खनाइदेऊ न।
उमामा धुवा
बाफ होला हौ धुवाँ नि चुहाउनुपर्छ एकछिन, यस्तो झर्दैछ।
तेलको बट्टा त उता पसेछ उतातिर। जाडो है जाडो। माथिको उसको के कतिवटा हाल्नु खुर्सानी? दुइटै जाडोमा हुन्छ होला नि।
जाडोमा पिरो खानु पाइन्छ। नुन पनि हाल्नु, अलिक थोरै भएछ कोदो।
थोरै भयो हुन्छ नि। के अवस्था
एक साथ जानुपर्छ नि त।
कि टाँसीको यो
टाँसिन्छ होला अलिअलि लगाउनु,
ए खराब भइरहेछ कि हो
पर्दैन होला सबै नि।
अझै जस्तो छ नि।
भाँडा सानो भएछ नि, तल कराहीमा बनाउनु, कप्पै लगाइदेऊ न।
यो के
कराहीमा बनाउने बेला हो लु, अटेन लु कराही यता टाँसिए पनि त्यहीँ टाँसी हराउँदैन, तातो छैन त बसाइदेऊ न कराही।
टाँसी जान्छ होला नि त यहाँ।
त्यो सबै लगाइदेऊ न माथिको।
एक गद्दा पोखिसक्दैछु। के भयो फ्याटले सबै बाहिर उस्टिजाँदैछ।
यो टुक्रा छ कि अनि त्यही भएर कि।
फुरफुर पार्नुपर्ने छ पहिले नै। हुन्छ मसला भरे गर्छ
ए कता सरर जान्छ हौ।
हुन्छ नचलाउँदै हुन्छ त, भरे भुल्काइ खायो नि होइन। सुँगुरलाई दिँदा हुन्छ, गजबले खान्छ नि। पाक्नु लागेको हो। दाजुले बोलाउनु है त। दाजु आउनुहोस् है खाजा खानु। हजुर लु बसौँ। यता आगोमा आउनुहोस् दाजु, आगोमा।
अझै हजुर।
आगोमा बस्नुपर्छ
आगो छेउतिर बस्नुपर्ने भयो।
र चिसोले आक्रमण दिन्छ।
जाडो जाडो आक्रमण हो।
हजुर।
अझै अझै।
ओए तपाईँ
खेलाइहाल्दैन कि तारो खायो।
खेलाउँदैन, पोखिँदैन पनि।
हजुर, ट्राभल मग।
हजुर पोखिँदैन पनि।
फोहोर पनि पस्दैन रहेछ, सजिलो हुने रहेछ।
हजुर, फोहोर पनि नबस्ने।
यहाँ त गिलास राख्यो भने त भुटुकातिर एकैछिन खरानी उडेर
एकछिन फोहोर बस्ने होइन। त्यो मग भन्दा नि कान्छोले चाहिँ फोन किन्नु पर्यो।
फोन ड्रोन चल्ने दाजु चाहिँ त।
यो चाहिँ बरु म ल्याइदिएँ।
ड्रोन त सूर्यले बोक्दै थियो आज, कता ऊ पो लग्यो किन नि?
खोइ
म त ल्याइदिन्छु कि भनेको त।
माथि चलाउने होला नि त।
दुईवटा छ माथि।
हजुर, दुइटा छ।
होटेल छ अर्को, के जति छ अर्को त।
ड्रोन त यहाँ त काम छैन होला।
घरि आउँछ त घरि हराइजान्छ नि।
हजुर, ड्रोन आक्रमण भयो अरे। तातो पानी खुवाइ चाहिँ
चिसोले त्यो पेटहरू पाउँदछ हौ।
हजुर, त्यसले
तपाईँलाई चाहिँ आवश्यक छ हौ।
त्यही भएर टाउको दुख्न थाल्छ कि खुट्टा चिसो न पेट
भाइ
अलि निको भएछ।
अझ त अलिक सानो झर्नु भयो कि उता छ।
पानी पनि दिनुहोस् न। त कान्छालाई
ल लिनुहोस् न दाजु। खोर्सानी लागेन भने दाजुलाई
लाग्यो
लाग्यो दाजु, नभए कटिङ गरौँ सानो सानो।
होइन, चिसोले घाम छ कि। यो मगमा फेरि पानी तातो हुन्छ, कस्तो भने मुख चाहिँ नपिल्सिने ठ्याक्कै तातो आउने कि रहेछ।
हजुर
अनि भित्र तातो जान्छ घाँटीमा डाइरेक्ट। दामी भएछ।
उठ्यो।
नमस्ते नमस्ते।
ल
हजुर ल त। आहा हुन्छ ल हस् ल हुन्छ ल दाजु है।
सेलाइसक्नु ल, नानी पनि खानु। ल ल मलाई खाइबसेको त बिस्तारै है त। अँ होइन, उगो है, एकदम गजब भयो नि।
आमाले जुत्ता पनि पठाउँछ त मलाई।
हौ।
त्यता जानु, हावा घुम्दैछ कि यता उता।
एकदम मिठो भयो है भाइ।
मिठो भयो, मिठो भयो।
ज्वरो आएर हौ।
ज्वरोले गर्दा।
भाइ पुग्यो भाइ।
खानुहोस् न भाइ थोरै।